जब सत्यको ज्ञानको अभाव हुन जान्छ तब त्यो एउटा कर्मकाण्डको रूपमा मात्र रहन्छ। बोल्ने एउटा कुरा हुन्छ, गर्ने एउटा कुरा हुन्छ। त्यसै हुनाले यो संसारमा अन्याय भयो, अत्याचार भयो, धर्म बढिरहेको छ, पूजापाठ बढिरहेको छ, मन्दिर बढिरहेको छ, पुराण कथा कहानी रामायण सारा बढिरहेका छन्, र पनि किन शान्ति छैन? सत्यको ज्ञान नहुनाको कारण। अन्याय अत्याचार बढिरहेछ, एकले अर्कालाई मारिरहेछ, काटिरहेछ, ठुलोले सानोलाई दबाइरहेछ, घर घरमा शान्ति छैन, प्यार छैन। यहाँसम्म कि एउटै लोग्ने र स्वास्नीमा पनि वाद विवाद छ, हृदयदेखिको प्यार छैन, घर परिवारमा पनि प्यार छैन। के हो यो संसारमा भन्दाखेरि सत्यको ज्ञान नहुनाले। त त्यही सत्यको ज्ञान दिनको लागि यी सबै देवी देवतालाई पनि देवी देवता बनाउनेवाला परमात्मा शिवको परिचय भएन। रामले पनि प्रार्थना गर्थे कसको त? उनै निराकार परमात्माको। शङ्कर र शिवलाई पनि बुझेनन्। शङ्करले ध्यान गरेर कसको प्रार्थना गर्थे? उनै परमात्मा जो शक्तिका सागर हुनुहुन्थ्यो उहाँको ध्यान गर्नुहुन्थ्यो। त अहिले यही कुरा नबुझ्नाले संसारमा घर घरमा अन्याय अत्याचार, प्रेम छैन, हृदयदेखिको प्रेम छैन, क्रोध छ, झगडा छ, रिस छ, ईर्ष्या छ, शान्ति शान्ति भनेर अनेक कर्म गरिरहेछन् र पनि शान्ति छैन। परमात्माको परिचय नहुनाको कारणले र आत्माको परिचय नहुनाको कारणले यो संसारमा भएको छ। त्यही कारणले म अब धेरै व्याख्या गर्न चाहन्न। यहाँ उपस्थित सुरक्षा निकायका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा ब्रह्मकुमारी ब्रह्मकुमारहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। बुझ्नुपर्ने कुरा यति हो कि म को हुँ, परमात्मा को हुनुहुन्छ, यसको परिचय थाहा पाउनु। परमात्मा श्री बाबा यो धरतीभन्दा माथि परमधाममा बस्नुहुन्छ। हामी उनैका सन्तान रहेछौँ। चाहे हामी जुनसुकै धर्मका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै सम्प्रदायका हुन्, जुनसुकै देशमा रहने हौँ, हामी सबैका पिता भनेको त परमात्मा एक हुनुहुँदो रहेछ विश्वमा। That is one भनेर भन्छ। यी देवी देवतालाई पनि बनाउनेवाला परमात्मा एक हुनुहुँदो रहेछ परमात्मा। र उहाँ को हुनुहुँदो रहेछ भन्दा हामी को रहेछौँ भन्दा हामी उनका सन्तान रहेछौँ। यहाँ कुनै जातपातको कुरा छैन, धर्मको कुरा छैन, परमात्माको सन्तान हामी आत्मा रहेछौँ। त्वमेव माता पिता त्वमेव भनेर पनि भनिन्छ नि। मुखले त भन्यो, व्यवहारमा त्यो कुरा बुझिएन। तपाईँ नै पिता, तपाईँ नै माता भनेर हामीले भनेको कारण के रहेछ? उहाँ परमात्मा शक्तिका सागर, शान्तिका सागर, प्रेमका सागर।